हाई एभ्रिवान, अब चाँडै नै कक्षा 11 र कक्षा 12 को परीक्षा सुरु हुन गइरहेको छ। त्यसको अवसरमा म सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरू, मेरा विद्यार्थीहरू जसले चाहिँ 11 र 12 को परीक्षा फेस गर्न जाँदै हुनुहुन्छ, उहाँहरूलाई अल the best भन्न चाहन्छु। र आज मैले चाहिँ यो तपाईहरूको इक्जामलाई चाहिँ कसरी फेस गर्ने भन्ने कुरामा चाहिँ मैले जानेको केही टिप्सहरू यो भिडियो मार्फत चाहिँ तपाईहरू सम्पूर्णमा चाहिँ सेयर गर्न जाँदैछु।
Wow.
यो इक्जामलाई कसरी ट्याकल गर्ने, जसको चाहिँ घरमा पनि टाइम दिनुपर्ने र स्कुलमा पनि टाइम दिनुपर्ने, त्यस्तो खालको विद्यार्थीहरूलाई चाहिँ अझ गाह्रो हुन्छ, अझ टाइम म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ। इक्जामिनेसनमा चाहिँ हामीले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ टाइम मिलाउन सक्नु नै मानिन्छ है। टाइम व्यवस्थापन गर्नु नै हाम्रो लागि ठुलो चुनौती हुनसक्छ। अब हामी घरमा पनि काम गरेर हुन्छौँ, अब स्कुलमा पढेर आयौँ, अब कतिखेर चाहिँ मैले पढ्ने त भन्ने कुरामा चाहिँ हामी कन्फ्युज भएर चाहिँ हाम्रो दिन चाहिँ त्यसै बितिरहेको हुनसक्छ है। अब यो कुरामा चाहिँ म थोरै भन्न चाहेँ, वर्षभरि मेहनत गर्नुभयो, अब चाहिँ तपाईँहरूले चाहिँ बोर्ड इक्जाम दिने बेला आएको छ, तपाईँहरूले आफूलाई मूल्याङ्कन गर्ने बेला आएको छ, जुन चाहिँ यो इक्जामिनेसन मार्फत चाहिँ हुन्छ है। अब यो इक्जामिनेसनसँग चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुरामा चाहिँ म थोरै तपाईँहरूलाई चाहिँ टिप्स चाहिँ आज दिन गइरहेको छु। सर्वप्रथम त हामीले इक्जामिनेसन भन्ने बित्तिकै धेरै विद्यार्थीहरूमा चाहिँ के छ भन्दाखेरि यो ट्रमा जस्तो हुन्छ कि इक्जाम भन्ने बित्तिकै होइन, ओहो के होला, कस्तो क्वेसन आउँछ, ओहो मैले इक्जाममा लेख्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ ट्रमा जस्तो बोकेर बसिरहनु भएको हुन्छ कि है। हो त्यो ट्रमा चाहिँ हामीले लिनुहुन्न। अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा अहिले एकछिनमा भन्नेछु। र मैले चाहिँ सुरुमा के भन्न खोजेँ भन्दाखेरि हामीले इक्जामको लागि चाहिँ सेड्युल बनाएर चाहिँ इक्जामिनेसनको तयारी गर्नुपर्छ। किन भन्दाखेरि किनकि सबै हामीसँग चाहिँ 24 घन्टा हुन्छ होइन। अब एकदम ठुलो व्यापारी हुनुहुन्छ जो उहाँसँग पनि 24 घन्टा हो, एकदम भारी बोक्नुहुन्छ जसले उहाँसँग पनि 24 घन्टा छ। हामी स्टुडेन्ट छौँ, हामीसँग पनि 24 घन्टा छ, जसले पढाउनुहुन्छ उहाँसँग पनि 24 घन्टा छ। सम्पूर्ण मानिससँग चाहिँ 24 घन्टा हुन्छ र त्यो 24 घन्टामा चाहिँ आफूले के चाहिएको, आफूले के गर्नुपर्छ त्यही 24 घन्टालाई नै म्यानेज गर्ने है। अब मैले चाहिँ केही कुरा सोचेँ, मैले चाहिँ अब यो 25 घन्टा चाहिँ बनाएर चाहिँ म त्यो समयलाई अल्टर गर्न सक्छु त? सक्दिनँ है। हामीसँग भनेको चाहिँ 24 घन्टा छ, हो त्यो 24 घन्टाले चाहिँ हामीले म्यानेज गरेर अघि बढ्ने हो है। यही 24 घन्टालाई म्यानेज गरेर कोही अरबपति बन्छन् होइन, अब कोही चाहिँ म्यानेज गर्न नसकेर होइन अब आफ्नो समय चाहिँ खेर फालिरहनु भएको हुनसक्छ। अब यही समयलाई चाहिँ हामीले सदुपयोग गर्न सक्यौँ भने हामीले चाहेको चाहिँ लक्ष्यमा सजिलैसँग पुग्न सक्छौँ। हामीले चाहिँ अब रुटिन बनाएर चाहिँ पढ्नुपर्छ है। यो कुरा त सबैलाई थाहा छ होला, रुटिन बनाउनुपर्छ, पढ्नुपर्छ भन्ने कुरा है। तर कसरी रुटिन बनाउने? मैले अघि भनिसकेँ, कोही विद्यार्थीहरू यस्तो हुनुहुन्छ जो चाहिँ बिहानै उठेर होइन, अब कसैको घरमा गाईबस्तु छ भने उहाँले चाहिँ दुधको क्यान चाहिँ डेरीमा पुर्याएर अनि स्कुल आएर आफ्नो क्लास लिनुहुन्छ। अब मेरै स्कुलमा पनि कतिपय विद्यार्थीहरू त्यसरी चाहिँ बिहानै काम गरेर चाहिँ स्कुल क्लास एटेन्ड गर्न आउनुहुन्छ है। अनि क्लास सकिने बित्तिकै उहाँहरू चाहिँ फेरि आफ्नो बाबा मम्मीलाई चाहिँ काममा सघाउने र छुट्टीको बेला चाहिँ उहाँहरू प्राय जसो खेतबारीमा वा कृषि फर्ममा उहाँहरूको बाबा मम्मीलाई सघाउने, घर परिवार हेर्नमै व्यस्त हुनुहुन्छ है। उहाँहरूको लागि त झन् टाइम म्यानेजमेन्ट अलिक चुनौतीपूर्ण हुनसक्छ, तर तपाईँहरू टेन्सन नलिनुहोस्। तपाईँहरूले राम्रोसँग सेड्युल बनाएर पढ्नुभयो भने तपाईँ अवश्य चाहिँ सक्सेस हुन सक्नुहुनेछ। र मैले के भन्न चाहेँ भन्दाखेरि यो पढ्ने समय चाहिँ कसरी व्यवस्थापन गर्ने त भन्दाखेरि हाम्रो हिन्दू शास्त्र अनुसार चाहिँ के भन्छ भन्दाखेरि यो बिहानको समय होइन, यो चाहिँ घाम उदाउनु भन्दा लगभग 2 घन्टा वा 1.5 घन्टाको अगाडिको जुन समय छ त्यसलाई चाहिँ ब्रह्म मुहुर्त समय भन्छ। त्यो समय चाहिँ हाम्रो परापूर्व हाम्रो पुर्खाहरूले चाहिँ ऋषिमुनिहरूले चाहिँ ध्यान तपस्या गर्न चाहिँ युज गर्ने समय हो। त्यो बेला किन ध्यान गर्ने भन्दाखेरि त्यो बेला चाहिँ माइन्ड एकदम फ्रेस हुन्छ है, र हामी विद्यार्थीहरूले पनि त्यो समयलाई चाहिँ युटिलाइज गर्न सक्छौँ है। यो ब्रह्म मुहुर्त समय अब मानौ अब मैले ठ्याक्कै हामीले त्यो ब्रह्म मुहुर्त कति बजे सनराइज हुन्छ त्यसरी हेरेर गरिरहनु परेन। जस्ट सक्नुभयो भने 4:30 बजे उठ्ने वा अलि डिले भयो भने 5 बजे उठ्ने र बिहानको 2 घन्टा चाहिँ आफ्नो पढाइलाई तपाईँहरूले छुट्याउनु पर्छ है। आफ्नो पढाइलाई बिहान 2 घन्टा छुट्याउने, त्यो समय तपाईँहरूले के काम गर्नुहुन्छ भने पनि आफ्नो प्यारेन्ट्ससँग चाहिँ कुरा गर्नु पर्यो है। बिहानै उठ्ने, अब 5-6 बजेतिर कोही डेरीमा जाने, कोही कहाँ जाने समय छ भने अब चाहिँ तपाईँहरूको एक्जाम एकदम नजिक आइसकेको छ। अब बा मम्मीलाई के भन्ने भन्दाखेरि बा मम्मी अब मलाई चाहिँ यो इक्जामभरि चाहिँ मलाई यो सेड्युल चाहिँ म्यानेज गरिदिनु पर्यो, यो समय चाहिँ व्यवस्थापन गरिदिनु पर्यो भनेर तपाईँहरूले घरमा चाहिँ सल्लाह गर्न सक्नुहुनेछ र तपाईँहरूको प्यारेन्ट्स एकदम बुझ्नुहुन्छ है। मलाई लाग्छ उहाँहरूले बुझ्नुहुन्छ, तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ र पढाइरहनु भएको छ होइन। स्कुलमा तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ, तपाईँको प्यारेन्ट्सले सल्लाह गर्ने, उहाँले तपाईँहरूलाई यो टाइम व्यवस्थापन गर्न चाहिँ मद्दत गर्नुहुन्छ अवश्य। अब 4 बजे उठेर तपाईँहरूले 2 घन्टा चाहिँ आफूलाई स्टडीमा चाहिँ केन्द्रित गर्नुहोस् है। यो समय चाहिँ एकदमै स्टुडेन्टहरूको लागि चाहिँ इफेक्टिभ समय मानिन्छ। र बिहानको अब साइन्टिफिकली हेर्ने हो भने चाहिँ बिहानको समयमा चाहिँ हामी एकदम ऊर्जाशील हुन्छौँ होइन, एक्टिभ हुन्छौँ, हाम्रो ब्रेन चाहिँ एक्टिभ हुन्छ। किनकि अब राति हामी रातभरि 6-7 घन्टा सुतिसकेका हुन्छौँ है। सुतेर टक्क उठेपछि चाहिँ हामी फ्रेस हुन्छौँ बिहान होइन, बिहान उठ्ने। अनि मैले अर्को कुरा के गरेँ भन्दाखेरि यो इक्जामभरि चाहिँ तपाईँहरूले आफ्नो डाइटलाई पनि सन्तुलनमा राख्नुपर्छ है। बिहान उठ्ने, अब 2 घन्टा तपाईँले पढ्न सक्नुहुन्छ, त्यसपछि तपाईँहरूले दिनभरि आफ्नो काम गर्न सक्नुहुन्छ। फेरि राति तपाईँहरूले सुत्नुभन्दा अगाडिको 2 घन्टा, अब सुत्नको लागि कतिखेर सुत्ने होला भन्नुहुन्छ भने तपाईँहरू 10 बजे चाहिँ सुतिसक्नुपर्छ है। तपाईँहरू 10 बजे सुत्ने, त्यसपछि 5 बजे उठ्नुभयो भने तपाईँहरूको 7 आवर्सको स्लिपिङ टाइम चाहिँ पुरा हुन्छ। र साइन्सले पनि के भन्छ भन्दाखेरि तपाईँहरू 7 घन्टा सुत्नुभयो भने चाहिँ तपाईँको ब्रेनको लागि चाहिँ एकदमै राम्रो मानिन्छ है। तपाईँहरूको निन्द्रा पनि पुरा हुन्छ। र साँझ चाहिँ 8 बजेदेखि 10 बजीसम्म, 8 2 10 होइन, 2 घन्टा 8 बजेदेखि त्यहाँ पढ्ने, बिहान 5देखि 7 बजीसम्म पढ्ने है। अब बिहान पढेको कुरा तपाईँले राति रिपिट गरेर पनि सुत्न सक्नुहुन्छ होइन। त्यो रिभिजन गरेर सुत्नुभयो भने चाहिँ तपाईँको यो ब्रेनमा चाहिँ स्टोर हुन चाहिँ थप मद्दत पुग्दछ। अब दिनको 4 घन्टा चाहिँ आफ्नो स्टडीलाई चाहिँ तपाईँहरूले छुटाउन सक्नुभयो भने तपाईँहरूको राम्रो रिजल्ट आउन सक्छ है। अब म जान चाहन्छु, अब मैले अघि भने बिहान उठ्ने, अब उठिसकेपछि के गर्ने होला, जस्तै अब एक्सर्साइजको कुराहरू पनि छ यसमा। अब यो इक्जामको टाइममा तपाईँहरूको सबैभन्दा धेरै युजमा आउने भनेको ब्रेन हो होइन। त्यही भएर तपाईँहरूले ब्रेनको एक्सर्साइज गर्नुभयो भने चाहिँ तपाईँहरूलाई अझ राम्रो हुन्छ है। अब ब्रेनको एक्सर्साइज कसरी गर्ने होला त भन्दाखेरि जस्तै अब योगीहरूको आफ्नै चाहिँ कुराहरू छ, जस्तै अब अनुलोम विलोम गर्ने भन्ने हुन्छ होइन, अनि कपालभाती गर्ने जस्तो एक्सर्साइजहरू छन् है। तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूको ब्रेनमा चाहिँ जति सक्दो अक्सिजन, फ्रेस एयर चाहिँ ब्रेनसम्म पुर्याउने काम गर्दछ। यदि तपाईँहरू बिहानै उठ्नुभयो, उठिसकेपछि आफ्नो नित्य कर्म सक्नुभयो, सकिसकेपछि तपाईँले 10-15 मिनट चाहिँ ब्रेनको एक्सर्साइज गर्ने, होइन? जस्तै अब मैले अघि भने 5 बजेबाट पढ्ने हो भने तपाईँ 4:30 बजे चाहिँ उठ्न पर्यो वा आधा घन्टा अगाडि उठ्नुभयो भने तपाईँले एक्सर्साइज गर्न सक्नुहुन्छ। एक्सर्साइज पनि मेनली अहिले चाहिँ ब्रेनलाई फोकस गरेर एक्सर्साइज गर्नुभयो भने। अब अर्को कुरा चाहिँ खानपानको कुरा। वर्षभरि मेहनत गर्नुभयो, अब इक्जामको समयमा बिरामी हुनुभयो भने त मजा आउँदैन, होइन? तपाईँहरूको अब चाहिँ परीक्षाको बेला वर्षभरिको मेहनतको चाहिँ फल लिने बेलामा बिरामी हुनुभयो भने चाहिँ तपाईँहरूको साथीहरू चाहिँ पढाइसकेर पास आउट भएर आफ्नो लक्ष्यको नजिक नजिक पुगिसक्नु भएको हुन्छ। तपाईँ चाहिँ इक्जाम रोकेर फेरि ब्याक दिनुपर्ने हुनसक्छ, होइन? तपाईँहरूको डिले हुनसक्छ। त्यही भएर खानपानमा तपाईँहरूले एकदम ध्यान पुर्याउनु पर्छ है। अब के खाने त भन्दाखेरि त्यस्तो हार्ड एन्ड फास्ट केही छैन। आफ्नो घरमा बनेको सादा साग, दाल, भात, होइन? यो चाहिँ अब नेपालीहरूको प्राय घरहरूमा हुन्छ। अब यो भएन भने पनि अब रोटी खाने, होइन, साग खाने, जस्तो चिल्लो, पिरो, अमिलो जस्ता कुराहरू चाहिँ कम गर्नु पर्यो भन्न खोजेको, होइन? जसले चाहिँ तपाईँहरूको स्वास्थ्यमा नकारात्मक असर पर्छ त्यस्ता खानेकुराहरू चाहिँ यो समयमा नखाने। अनि फास्ट फुडहरू पनि नखाने है। प्याकेजिङ गरेको फुडहरू जस्तै अब चाउचाउ, चिप्सहरू, होइन? त्यसरी घरकै खाना खानुभयो भने चाहिँ तपाईँ स्वस्थ रहन सक्नुहुन्छ। तपाईँ स्वस्थ रहनुभयो भने तपाईँले मजाले पढ्न सक्नुहुन्छ अनि इक्जाम पनि राम्रोसँग दिन सक्नुहुन्छ है। खानपानमा ध्यान दिनु पर्यो। अनि अर्को समस्या आउन सक्ने स्टुडेन्टलाई, अब पढ्न खोज्यो, अब उता मम्मीको मोबाइलमा चाहिँ टिकटक चलिरहेको हुनसक्छ, होइन? वा दाइले चाहिँ केही भिडियोहरू हेरिरहनु भएको हुनसक्छ है। अनि काहीँ चाहिँ गाउँमा केही भजन कीर्तन भइरहेको हुनसक्छ, विवाह व्रतबन्ध भइरहेको हुनसक्छ। त्यस्तो आवाजहरूले चाहिँ हामीलाई डिस्टर्ब गर्न सक्छ, होइन? हामी टक्क एकदम हिम्मत जुटाएर चाहिँ किताब टक्क पल्टायौँ, अब पढ्न पर्यो भन्यौँ, होइन? पढ्न पनि मन लाग्यो, अब चाहिँ टक्क चाहिँ पढ्न खोज्यो, हामीलाई केही बाहिरी तत्त्वहरूले चाहिँ डिस्टर्ब गर्न सक्छ, होइन? अब त्यस बेला चाहिँ हामीले कसरी फेरि कन्सन्ट्रेट गर्ने भन्ने कुरा चाहिँ ठुलो चुनौती हुनसक्छ स्टुडेन्टहरूमा, होइन? पढ्न मन लाग्दा लाग्दै पनि पढ्न नसक्ने, पढ्नलाई डिस्टर्ब भइरहने, आफ्नो मन चाहिँ एकीकृत नहुने समस्या हुनसक्छ। अब त्यस्तो सिचुएसनमा चाहिँ कसरी हामीले चाहिँ म्यानेज गर्न सक्छौँ भन्दाखेरि यसमा विभिन्न उपायहरू छ। अब रिसेन्टली एकदम सजिलो उपाय गर्ने हो भने चाहिँ हामीले ब्रिदिङ एक्सर्साइज भन्छौँ, होइन? 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10 है। 10 चोटि माथि सास फेर्ने, 10 चोटि गन्दै सास छोड्ने है। यस्तो लगभग 5-6 रेपिटेसन गऱ्यौँ भने हाम्रो चाहिँ कन्सन्ट्रेसनलाई एकाग्र गर्न सक्छौँ अनि फेरि आफ्नो चाहिँ पढ्ने कार्य चाहिँ सुरु गर्न सक्छौँ है। त्यसरी चाहिँ हामीले ध्यान चाहिँ एकीकृत गरेर फेरि पढ्न सक्छौँ। अनि अर्को छ त्राटक अभ्यास भन्छ, ध्यानलाई एकीकृत गर्ने, होइन? त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि प्रत्येक विद्यार्थीसँग पेन हुन्छ नै है। त्यो पेनलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसरी राख्ने, अनि यो नेबमा यसको बल पेनको बलमा हेर्ने र यसलाई यसरी नजिक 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 ल्याउने, होइन? यो हाम्रो यो निधारमा छोएला छोएला जस्तो गर्ने, फेरि टाढा लाने, फेरि बिस्तारै नजिक ल्याउने। ल यसलाई 5-6 चोटि हामीले गऱ्यौँ भने हाम्रो कन्सन्ट्रेसन चाहिँ फेरि फिर्ता आउन सक्छ है। अनि फेरि हामीले मजाले चाहिँ पढ्न सक्छौँ। यो चाहिँ भयो कसरी चाहिँ हाम्रो कन्सन्ट्रेसनलाई अन्यत्र चाहिँ जान नदिने विधि भयो है। यो मैले दुईवटा टेक्निक भने, त्यसरी चाहिँ हाम्रो कन्सन्ट्रेसनलाई चाहिँ जोगाइराख्न सक्छौँ र पढ्न सक्छौँ। अनि अर्को कुरा, अब हामी बिहान पनि उठ्यौँ, होइन, 2 घन्टा पढ्यौँ पनि बिहान है, दिनभरि काम गऱ्यौँ, सेड्युल पनि बनायौँ, रुटिन बनायौँ है, अब पढ्यौँ, अब चाहिँ ध्यान पनि अब एकाग्र गऱ्यौँ है।
र हामीले पढ्यौँ, पढ्न पनि सुरु गऱ्यौँ, पढ्यौँ, तर याद हुँदैन भन्ने धेरै स्टुडेन्टहरूको चाहिँ समस्या हुनसक्छ है। र यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने याद गर्नको लागि चाहिँ repetition is one of the most important things to do for remembering the things which we read है। जुन कुरा हामीले पढ्छौँ त्यो कुरा याद गर्नुको लागि चाहिँ हामीले बार बार रिपिटेसन गर्नुपर्छ है। ब्रेनमा चाहिँ हामीले बार बार रिपिटेसन गऱ्यौँ भने चाहिँ हामीले पढेको कुरा चाहिँ याद गरिन्छ होइन। उदाहरणको लागि हेरौँ, हामीले यदि बाइक चलाउँछौँ, साइकल चलाउँछौँ भने हाम्रो हात खुट्टा आफै चलिरहेको हुन्छ नि त होइन। पेडल आफै चलिरहेको हुन्छ, ह्यान्डल हामीले आफै कन्ट्रोल गरिरहेको हुन्छौँ, ब्रेक चाहिँ आफै लगाइरहेको हुन्छौँ होइन। यस्तो ब्रेक लाउनु पर्ने सिचुएसन आयो भने त्यो कसरी हुन्छ त भन्दाखेरि हामीले त्यो कुरा चाहिँ बार बार गरेका हुन्छौँ कि हामीले यतिचोटि रिपिट गरेका हुन्छौँ कि त्यो कुरा चाहिँ हाम्रो सबकन्सियस माइन्डमा गएर बसेको हुन्छ है। त्यही कारणले हामीले चाहिँ अब त्यो स्वचालित रूपमा चाहिँ आफै काम गर्न थालिसकेका हुन्छ है। हाम्रो हात खुट्टा आफै चल्या हुन्छ है, हाम्रो ब्रेनले चाहिँ त्यसरी काम गर्छ। अनि त्यो सबकन्सियस माइन्डमा चाहिँ कसरी जान्छ भन्दाखेरि त्यो चाहिँ धेरैचोटि रिपिट भयो भने बल्ल सबकन्सियस माइन्डमा जाने हो है। अब धेरै रिपिटेसन गऱ्यो भने बल्ल हामीलाई चाहिँ लङ टर्मसम्मको लागि चाहिँ याद हुन्छ कुनै पनि कुराहरू। र अर्को अब पढ्दा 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 पनि भएन होइन, त्यसो गाह्रो हुन्छ सर त्यस्तो लाग्छ भने तपाईँहरूले पढ्ने, त्यो पढेको कुरा लेख्ने है, त्यो प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले एकचोटि पढ्ने, पढ्ने कुरा लेख्ने, पढ्दै लेख्दै पढ्दै लेख्दै पढ्ने, अनि सम्झिने, अनि त्यो कति सम्झिनु भयो त्यो कुरा लेख्ने हो। त्यसरी बार बार रिपिटेसन गर्नुभयो भने तपाईँले पढेको कुरा चाहिँ तपाईँहरूको इक्जामिनेसनसम्म चाहिँ मजाले रिमेम्बर हुन सक्छ है। त्यो कुरा इक्जाम नजिक आयो होइन, अब कतिपय स्टुडेन्टहरूको चाहिँ के समस्या हुन्छ भन्दाखेरि अब बिहानबाट इक्जाम छ भने अब इक्जाम हलमा जानुभन्दा अगाडि ओहो मेरो ड्रेस खोइ, मेरो चाहिँ जियोमेट्री बक्स खोइ, मेरो घडी खोइ, मेरो पेन्सिल खोइ, मेरो पेन खोइ होइन, मेरो क्लिपबोर्ड खोइ भन्ने कुरा त्यसपछि चाहिँ तपाईँहरू खोज्न थाल्नुहुन्छ है। यस्तो मिस्टेक चाहिँ गर्नु हुँदैन, किनकि हामी डिस्टर्ब हुन सक्छौँ नि होइन, कुनै कुरा मिसिङ हुनसक्छ, त्यो मिसिङ भएको कुरालाई हामीले खोज्दा खोज्दै हाम्रो टाइम लस हुन्छ, हाम्रो ब्रेन चाहिँ अन्यन्त्र चाहिँ जान सक्छ होइन। हामीले सम्झेको कुरा पनि त्यो टेन्सनले गर्दाखेरि चाहिँ हामीले बिर्सिरहेको हुन सक्छौँ है। त्यही भएर इक्जाम भोलि छ भने आज नै पूर्व तयारीको रूपमा चाहिँ तपाईँहरूले सम्पूर्ण मेटेरियल्सहरू चाहिँ रेडी अवस्थामा राख्नु पर्यो होइन। अब एकदम इम्पोर्टेन्ट कुराहरू स्टुडेन्टहरूको लागि के के चाहिन्छ होला, जियोमेट्री बक्स भयो होइन, अनि त्यसपछि पेन भयो, पेन्सिल भयो, इरेजर, सार्पनर होइन, अनि स्केलहरू भयो, अनि सम्पूर्ण कुरा तपाईँहरूलाई के के आवश्यक पर्छ त्यो चाहिँ अघिल्लो दिन नै रेडी बनाएर राख्नुहोस्। अनि अर्को कुरा, अब तपाईँहरूको ड्रेस आइरन गर्नुपर्ने छ भने आइरन गरेर राख्नु पर्यो होइन। तपाईँहरूको सुज पोलिस गर्नु छ भने अघिल्लो दिनै सुज पोलिस गरेर राख्नु पर्यो। भोलिको लागि चाहिँ तपाईँले कुनै तनाव लिनु नपरोस्, कुनै चिज हरायो मेरो यस्तो मिसिङ भयो भनेर मम्मी ड्याडीलेसँग चाहिँ तपाईँले चाहिँ झगडा गर्नु नपरोस् होइन, विवाद नगर्नु नपरोस्। भोलिको लागि आज नै तयारी अवस्थामा बस्नु पर्यो। हामीलाई इक्जाम हलमा चाहिने सम्पूर्ण सामान चाहिँ हामीले रेडी गऱ्यौँ। अब चाहिँ इक्जाम हलमा जाँदैछौँ भने घडी चाहिँ अनिवार्य रूपमा तपाईँहरूले लिएर जानुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ, सहज हुन्छ। इक्जामिनेसन हलमा घडी सम्भवतः हुनसक्छ, तर नभएको खण्डमा चाहिँ त्यसले हेल्प गर्छ। तपाईँहरूको टाइम म्यानेज गर्नको लागि चाहिँ घडीले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ है। अब तपाईँहरू इक्जाम हलमा जानुभयो होइन, मैले चाहिँ अब क्लास 12 को एग्रिकल्चर रिलेटेड सब्जेक्टहरू हेर्दाखेरि चाहिँ जस्तै इन्डस्ट्रियल क्रप प्रोडक्सनको तपाईँले इक्जाम दिँदै हुनुहुन्छ भने त्यसमा चाहिँ टोटल टाइम कति हुन्छ, 2 आवर्सको हुन्छ होइन। अब त्यो 2 आवर्समा तपाईँहरूको के के हुन्छ, 9 मार्क्सको Choose the best answer. Total तपाईहरुलाई चाहिँ 16 वटा चाहिँ क्वेसनहरू आउँछ है। अब त्यो 16 वटा क्वेसन तपाईहरुको टाइम कति हुन्छ? 2 घण्टा हुन्छ। त्यो 2 घण्टा भित्रमा चाहिँ 16 वटा क्वेसन चाहिँ तपाईहरुले भ्याउनु पर्ने हुन्छ हैन। अब त्यसको लागि चाहिँ तपाईहरुले टाइम म्यानेज गर्नु पर्यो नि हैन, टाइम म्यानेज गर्नुपर्छ। कुन एन्सर लेख्दाखेरि कति मिनेट छुट्याउने भन्ने कुरा चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ है। कतिपय स्टुडेन्टहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि कुनै आएको क्वेसन छ भने यदि 5 मार्क्समै आएको छ भने उहाँले लेखेको लेखै आधा घन्टासम्म चाहिँ त्यही एउटै एन्सर चाहिँ लेखिरहनुहुन्छ है, एउटै एन्सर चाहिँ लेखेको लेखे गर्नुहुन्छ, जसको कारणले अरू क्वेसनका एन्सरहरू दिनलाई तपाईँहरूसँग पर्याप्त समय हुँदैन है। अनि अरू एन्सर चाहिँ तपाईँहरूले लेख्न चाहिँ छुटाउनुहुन्छ है। त्यस्तो गल्ती नगर्नको लागि चाहिँ मैले एउटा फर्मेट चाहिँ तपाईँहरूलाई टिप्सको रूपमा चाहिँ दिन जाँदैछु है। अब एमसिक्युज क्वेसनमा चाहिँ तपाईँहरूले एउटा क्वेसनको लागि लगभग 2 मिनट छुट्याउनु भयो भने 9 2 18 हैन, 9 2 18, अनि त्यसलाई चाहिँ रिभिजन गर्नको लागि 1 मिनट गरेर लगभग 19 मिनट्स चाहिँ तपाईँहरूले एमसिक्यू गर्न छुट्याउनु भयो भने तपाईँहरूको लागि बेस्ट हुन सक्छ है। अनि सर्ट क्वेसन तपाईँहरूलाई 5वटा आउँछ अनि 5 मार्क्सको हुन्छ है, 5 5 25 मार्क्सको चाहिँ टोटल क्वेसन हुन्छ। अब त्यसमा चाहिँ तपाईँहरूलाई मैले के भन्छु भन्दाखेरि प्रत्येक क्वेसनलाई चाहिँ 11 मिनट्स तपाईँहरूले छुट्याउनु भयो भने चाहिँ बेस्ट हुन्छ। एउटा एन्सरको लागि 11 मिनट्स तपाईँहरूले छुट्याउने, तपाईँहरू लेख्दै जानुहोस्। 11 मिनट्स जहाँ एन्सर लेखेर सक्नुहुन्छ त्यहीँ चाहिँ फुल स्टप दिनुहोस् अनि पेन डाउन गर्नुहोस् है, अनि नेक्स्ट क्वेसनतिर लाग्नुहोस्। त्यसमा तपाईँहरूले 5वटा क्वेसनलाई 11 मिनट्स दिनुभयो भने तपाईँहरूको 55 मिनट्स लाग्ने भयो होइन। 55 मिनट्समा चाहिँ तपाईँहरूले सर्ट क्वेसन चाहिँ गरिसक्नुपर्ने हुन्छ। अनि अर्को लङ क्वेसन तपाईँहरूको दुईटा आउँछ, 8 8 मार्क्सको 16 मार्क्सको हुन्छ होइन टोटल। त्यसको लागि चाहिँ मैले कति मिनट्स छुट्याएको छु भने 46 मिनट्स। दुईटा क्वेसनको लागि तपाईँहरूले एउटा क्वेसनलाई 23 मिनट्स लगाउनुहोस्, 23 23 गरेर 46 मिनट्स चाहिँ तपाईँहरूले लङ क्वेसनलाई छुट्याउनु भयो भने बेस्ट हुन्छ। एमसिक्यूलाई 19 मिनट्स, सर्ट क्वेसनलाई 55 मिनट्स र लङ क्वेसनलाई 46 मिनट छुट्याउनु भयो भने लगभग 1 टोटलमा कति भयो 120 मिनट्स होइन, 62 जा 120 भयो। तपाईँहरूले 2 घन्टामा चाहिँ टोटल क्वेसन चाहिँ गर्न सक्नुहुन्छ है। कतिपय स्टुडेन्टहरूलाई चाहिँ बल पेनको चाहिँ समस्या हुन्छ। यदि कसैले चाहिँ पूर्व तयारीको साथ चाहिँ आफूले लेखिरहेको बल पेन चाहिँ राख्नु भएको छैन भने उहाँहरूले फेरि नयाँ बल पेन किन्नुहुन्छ इक्जाम सेन्टर अगाडि, अनि इक्जाम हलभित्र जानुहुन्छ, त्यो नयाँ बल पेनले चाहिँ लेखेर चाहिँ आफ्नो फ्लुएन्सी समाउनको लागि, आफ्नो रफ्तार समाउनको लागि केही समय लाग्छ है। त्यो कारणले पनि तपाईँहरूको एन्सर लेखाइमा ढिलो हुन सक्छ है। त्यो कुरा चाहिँ विचार गर्ने। त्यही भएर चाहिँ कस्तो बल पेन छान्ने भन्दाखेरि तपाईँहरूले चाहिँ जुन बल पेनले लेखिरहनु भएको हुन्छ होइन, स्कुल लाइफमा, क्लासरुममा जुनले चाहिँ तपाईँहरूले लेख्न एकदम सजिलो हुन्छ त्यस्तो खालको बल पेन चाहिँ तपाईँहरूले इक्जामको लागि चाहिँ तयार गर्नुपर्ने हुन्छ है। अनि बल पेन पनि नयाँ होइन, जस्तै नयाँ बल पेन किन्नुभयो भने एक दुई पाना लेखिसकेको, त्यसको बल चाहिँ मजाले खुलेको, मजाले लेख्न सकेको, त्यो स्पिड, त्यो बल पेनको चाहिँ रफ्तार समाइसकेको खालको बल पेनहरू चाहिँ तपाईँहरूले चाहिँ इक्जाममा लानुभयो भने तपाईँहरूको बल पेन चाहिँ रोकिँदैन होइन। नयाँ बल पेनले चाहिँ लेख्नुभयो भने त्यो चाहिँ त्यसको रफ्तार समाउनको लागि थोरै टाइम लिन सक्छ। तपाईँहरूले लेख्ने बल पेन चाहिँ एक दुई दिन अगाडि नै किन्नुहोस्, त्यो किनेर प्रयोग गर्नुहोस्, एक दुई पाना लेख्नुहोस् र त्यो लेखेको बल पेन चाहिँ इक्जाम हलमा लानुहोस्। त्यसले गर्दा चाहिँ तपाईँको लेखन कार्य चाहिँ एकदम सहज रूपमा चाहिँ पुरा हुन्छ है। अनि अर्को कुरा, अब एक्जामिनेसन हलमा बल बस्दै हुनुहुन्छ, अब तपाईँहरूको अचानक ब्ल्याक पेनको इङ्क सकियो होइन, तपाईँले चाहिँ अब ब्लू पेनलाई चाहिँ लेख्नुपर्ने भयो, तपाईँहरूको मसी सकियो भने बल पेन चेन्ज गर्नु पर्यो भने चाहिँ तपाईँहरूलाई त्यहाँ गार्डलाई चाहिँ त्यहाँ जो हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले भन्नु पर्यो, सर, मिस, म्याम होइन, मेरो चाहिँ यो पेन सकियो, मैले इङ्क चाहिँ चेन्ज गर्नुपर्ने भयो भनेर चाहिँ तपाईँले भन्नुपर्छ र उहाँले चाहिँ साइन गरिदिनुहुन्छ। त्यसपछि चाहिँ तपाईँले बल पेनको इङ्क चेन्ज गरेर चाहिँ लेख्न सक्नुहुन्छ है। फेरि जानकारी बिना चाहिँ तपाईँले इङ्क चेन्ज गरेर लेख्नुभयो भने तपाईँहरूलाई समस्या हुनसक्छ। नेक्स्ट टिप्स भनेको चाहिँ अब तपाईँहरूले एन्सर लेख्दाखेरि कसरी लेख्ने भन्ने कुरा त सर म्यामहरूले स्कुलमा एकदम भनिरहनु भएको छ होला होइन, तपाईँहरूलाई थाहा पनि छ होला। तपाईँहरूले लेख्दाखेरि एकदम मजाले सफासँग लेख्नु पर्यो है। कुनै चिज गल्ती भयो त्यसलाई काट्न पर्यो भने एकचोटि काट्ने अनि फेरि सुरु गर्ने है। त्यसलाई पुरै कसैले पनि नदेख्ने हिसाबले काट्दाखेरि तपाईँहरूको पेपर चाहिँ फोहोर हुन्छ होइन। जहाँ मिस्टेक छ त्यहाँ एकचोटि काट्नुहोस्, फेरि अन्त चाहिँ लेख्न सुरु गर्नुहोस् है। त्यसो गर्नुभयो भने तपाईँको लेखाइ चाहिँ एकदम सफा देखिन्छ। अनि कुनै पनि एन्सर लेखिसकेपछि तपाईँहरूले एन्सर लेखेपछि दुईटा लाइन चाहिँ छोडेर अनि तल लाइन तानिदिनुहोस्। त्यसले गर्दा के फाइदा हुन्छ त भन्दाखेरि यदि तपाईँले एन्सर लेख्दै हुनुहुन्छ, केही कन्फ्युजन आयो, अब मैले अघि टाइम म्यानेजमेन्टको कुरा भनिसकेँ, त्यति मिनटमा चाहिँ तपाईँले त्यो एन्सर लेखिसक्नुपर्छ है। अनि त्यो तपाईँहरू अड्किनु भयो भने तपाईँले त्यो एन्सर छोडिदिने अनि नेक्स्ट क्वेसनको एन्सर चाहिँ सुरु गर्नु पर्यो है। अनि त्यो सुरु गर्दाखेरि चाहिँ अब तपाईँले सबै एन्सरको चाहिँ क्वेसनको चाहिँ एन्सरहरू लेखिसक्नु भयो भने पछि तपाईँको टाइम बच्यो भने त्यो बिर्सेको कुरा त्यति बेला याद आउन सक्छ नि त होइन। हो, त्यो याद आयो भने त्यो खालि दुई लाइन छोडेको ठाउँमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अब तपाईँहरूले चाहिँ लेख्दै जानुभयो, लेख्दै जानुभयो अनि बिचमा पाना चाहिँ दुई तिनवटा पाना चाहिँ त्यसै छोड्नुभयो होइन। एक दुईवटा पाना खाली छोडेर फेरि अर्को पानामा गर्नुभयो, फेरि बिचमा चाहिँ पाना छोड्नुभयो अनि अर्को गर्नुभयो, त्यसो चाहिँ नगर्नुहोस् है। तपाईँले एउटा पानामा लेख्नुभयो, एउटा छोड्नुभयो, फेरि अर्कोमा लेख्नुभयो भने तपाईँको कपी चेक गर्ने मान्छेले चेक गर्दाखेरि त्यो खाली पाना देखेर यति नै लेखा रहेछ भन्ने किसिमको उहाँलाई भ्रम पर्न सक्छ है। त्यही भएर पाना चाहिँ नछोडिकन लेख्नुहोस्। यदि कुनैको एन्सर छुटिहाल्यो भने पनि तपाईँले चाहिँ पछाडि यति नम्बरको क्वेसनको एन्सर हो भनेर मजाले खुलाएर चाहिँ त्यहाँनिर एन्सर लेख्न सक्नुहुनेछ। त्यसरी गर्नु भने तपाईँको लेखन चाहिँ राम्रो हुन्छ। इक्जाम हलभित्र जानुभयो, अब एन्सर सिट पनि पाउनुभयो। एन्सर सिटमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्छ, डिटेलमा आएको त्यो कुरा मजाले हेर्नु पर्यो। कपीमा चाहिँ लेखन कार्य सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो डिटेल्स भर्नु पर्यो अगाडिको पानामा। त्यसपछि पेज टर्नओभर गर्ने अनि नयाँ पानामा चाहिँ तपाईँले क्वेसन नम्बर 1, 2, 3, 4 होइन, कुन कुनको एन्सर लेख्ने हो, क्वेसन नम्बर यतिको एन्सर भनेर मजाले लेख्न सक्नुहुन्छ। अनि कतिपय स्टुडेन्ट्सहरूलाई चाहिँ के चाहिँ पजल हुन्छ भन्दाखेरि कुन क्वेसनबाट चाहिँ उहाँहरूले एन्सर सुरु गर्ने भनेर चाहिँ समस्या हुन्छ। के हामीले चाहिँ क्वेसन नम्बर 1बाट चाहिँ सुरु गर्नुपर्छ त भन्ने क्वेसन पनि आउन सक्छ है तपाईँहरूलाई। तपाईँहरूलाई चाहिँ जुन क्वेसन चाहिँ तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ त्यही क्वेसनको एन्सर चाहिँ फर्स्टमा गर्नु, अनि नेक्स्ट क्वेसन पनि तपाईँहरूले सजिलै चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। सुरुमै तपाईँले हार्ड क्वेसन हेर्नुभयो भने तपाईँको ब्रेनले चाहिँ ओहो यो त हार्ड रहेछ क्या, यो क्वेसन त हार्ड, सबै गाह्रो छ क्या हो भने जस्तो तपाईँहरूलाई भ्रम पर्न सक्छ है। त्यही भएर तपाईँहरूलाई जुन क्वेसनमा कन्फिडेन्स हुनुहुन्छ तपाईँहरू त्यही क्वेसन चाहिँ सुरुमा गर्ने, त्यसपछि चाहिँ अरू अरू क्वेसनहरू हल गर्दै जाने, गर्दै जाने, गर्दै जाने होइन। त्यसरी चाहिँ गर्दै जानुभयो भने तपाईँहरूलाई सहज हुन्छ है। अनि नआउने क्वेसन छ भने त्यसमै अल्झिराख्नु भयो भने त्यो जुन क्वेसनको एन्सर तपाईँहरूलाई आउँछ त्यही क्वेसनको एन्सर लेखेर चाहिँ तपाईँहरूले सुरुवात गर्नुभयो भने तपाईँहरूले चाहिँ राम्रोसँग लेख्न सक्नुहुन्छ। Last but not the least tips चाहिँ तपाईँहरूमा सेयर गर्न जाँदैछु। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले सबै एन्सरहरू मजाले लेखिसक्नु भयो भने तपाईँहरूले चाहिँ अब फेरि एकचोटि चाहिँ मजाले चेक गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर एउटा छ, एन्सर चाहिँ अर्कै लेखिरहनु भएको हुनसक्छ, होइन? त्यो तलमाथि हुनसक्छ। जस्तै क्वेसन नम्बर 1 चाहिँ त्यहाँ लेख्नुभयो, तर क्वेसन नम्बर 2 को एन्सर चाहिँ क्वेसन नम्बर 1 मा चाहिँ दिनुभयो है। त्यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूको एन्सर चाहिँ रङ मानिन सक्छ है। त्यही भएर जति नम्बरको क्वेसन हो, त्यो क्वेसनले मागेको एन्सर चाहिँ त्यही नम्बरमा लेख्न चाहिँ भुल्नु हुँदैन है। र यति सम्पूर्ण टिप्सहरू तपाईँहरूले अपनाउनु भयो भने तपाईँहरूको आइरहेको इक्जाम चाहिँ मजाले अवश्य राम्रो हुन्छ भन्ने मलाई लाग्छ। All the best for your coming exam.